नमस्ते। सम्पूर्ण देशमा रहनुहुने, विदेशमा रहनुहुने मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही आउँदो 2081 साल चैत 15 गते जनविद्रोहको घोषणा काठमाडौँको तीनकुने स्थित प्राङ्गणबाट हुँदैछ। तपाईहरुलाई म एउटा अनुरोध के गर्न चाहन्छु भने विगत 34 वर्षदेखि यो देशमा लुट्नेदेखि परतिर काम भएन। अर्को कुरा के छ भन्दाखेरि सम्पूर्ण नेपालीहरू, हाम्रा नेपाली दाजुभाइहरू 50 डिग्रीको तातोमा खाडीमा गएर काम गर्नुपर्ने, त्यो पठाएको रेमिटेन्स मारवाडीले चलाउने, देश हाम्रो, रेमिटेन्स पठाउने दाजुभाइ हाम्रा, पैसा चलाउने मारवाडी, पैसा मारवाडीको, सामान मारवाडीको बेचिदिनु पर्ने, ब्याङ्क मारवाडीले चलाउने, आराध्य देव पशुपतिनाथका जग्गा मारवाडीले लाने, बाल मन्दिरको जग्गा मारवाडी खाने, बालुवाटारको जग्गा मारवाडी खाने, चियानघारीका जग्गा मारवाडीहरू खाने, नेपालीका घर जग्गा जमिन पनि सहकारी लघुवित्त ब्याङ्क थ्रु आफ्ना कब्जामा लिने प्रक्रिया अघि बढिरहेकोले र नयाँ इन्भेस्टमेन्ट कम्पनी यिनीहरूले तस्करहरूले खडा गरेर सम्पूर्ण नेपालीका जग्गाहरू ब्याङ्कबाट लिलाम भएका जग्गाहरू त्यो कम्पनीमा लगेर नेपाललाई नै कम्पनी बनाएर नेपाल चलाउने हिसाब किताबमा तस्करहरू गएकाले गर्दाखेरि यी तस्कर विरुद्धको लडाईँमा एकजुट भएर सम्पूर्ण विदेशमा खाडीमा हुनुहुने, अमेरिकामा हुनुहुने, अस्ट्रेलियामा जहाँ हुनुहुन्छ तपाईहरुको जीवन त्यतै सडिन्छ। यो लडाईँ जित्न सकिएन भने तपाईहरुले पठाएका पैसाले यहाँ ऋण तिरेर सकिँदैन। त्यसले गर्दाखेरि 20 लाख भन्दा मुनिको ऋण मिना र 20 लाख भन्दा माथिको ऋण 25 वर्षलाई 5% ब्याजमा तिर्ने व्यवस्था मिलाउनको लागि यो अभियान मैले सुरु गरेको हो। यो अभियानमा तपाईहरु भारतमा बस्ने जहाँ बस्नुहुन्छ एकपल्टलाई 15 दिनको लागि तपाईहरु आइदिनुहोस् र यो विद्रोहलाई सफल बनाई व्यवस्था परिवर्तन गरी किराँत बौद्ध सहितको धर्मसापेक्ष हिन्दू अधिराज्य सहित राज संस्था स्थापना गरौँ र सम्पूर्ण नेपालीहरूलाई व्यवस्था परिवर्तनपछि मैले बोलेका कुराहरू म लागू गराउन लागेको छु। त्यो भन्दै आउने 81 चैत 15 गते तीनकुने आइदिनलाई नेपालभरि रहनुभएका सम्पूर्ण नागरिकहरूलाई हिजो नालापानी किल्लामा हाम्रा दिदीबहिनीहरू जसरी लडेका थिए, भोग भोगै लडेका थिए, त्यसरी यो आफ्नो घर जोगाउने, जग्गा जोगाउने, आफ्नो व्यवहार जोगाउने, आफ्ना छोराछोरी जोगाउने, आफ्ना चाहिँ हजुरबुवा नाति नातिना, हजुरबुवाहरूले नाति नातिना जोगाउने, देश जोगाउने, नागरिक जोगाउने अभियानमा साथ दिनुहुन र 15 गतेदेखि हुने जनविद्रोहमा भाग लिनुहुन सबैलाई आह्वान गर्दछु। आइदिनु होला। मेरो भर नगरिकन तपाईँहरू आफै लड्ने तरिकाले आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते।